नमस्ते, हाम्रो च्यानलमा यहाँलाई स्वागत छ। आज हामी चक्रहरू र तिनसँग सम्बन्धित देवताहरूको बारेमा गहिरिएर जान्नेछौँ। योगीहरु भन्छन् कि देवताहरू न त पुरुष हुन् न त महिला नै। तिनीहरू माथिल्लो आयाममा रहने ब्रह्माण्डको सकारात्मक ऊर्जा मात्र हुन्। पुराणहरूमा महिला नामहरूलाई देवी भनेर उल्लेख गरेको छ, तर यो एउटा भ्रम हो। तिनीहरू केवल नाममा मात्र महिला हुन्। ऊर्जा आफैमा न त पुरुष हो न त महिला, जस्तो कि हामीले अघिल्ला भिडियोहरूमा छलफल गरिसकेका छौँ। आज हामी चक्रहरू र तिनका प्रतीकात्मक देवताहरूको बारेमा विस्तृत रूपमा जान्नेछौँ। मूलाधार चक्र हाम्रो मेरुदण्डको फेदमा अवस्थित हुन्छ। यस चक्रसँग सम्बन्धित देवताहरू आदिशक्ति, कुण्डलिनी र गणेश हुन्। आदिशक्ति आदिम शक्ति र ऊर्जा हुन्, हाम्रो अस्तित्वको आधारभूत स्रोत। पुराणहरूका अनुसार गणेशको सृष्टि शक्तिको रक्षाको लागि गरेको थियो। उनले आफ्ना बुबा शिवलाई पनि भित्र जानबाट रोकेका थिए। मूलाधार चक्रमा ध्यान गर्दा गणेशलाई बसेर मुस्कुराइरहेको कल्पना गर्नुहोस्, किनभने उहाँले तपाईलाई भित्र जान दिनुहुन्न। उहाँ यस ऊर्जाको सुरक्षात्मक सार बुझ्नुहुन्छ। स्वाधिष्ठान चक्र मेरुदण्डमा प्रजनन अङ्गहरूको ठिक पछाडि अवस्थित हुन्छ। यो हाम्रो रचनात्मकता, कामुकता र भावनात्मक स्वास्थ्यको केन्द्र हो। यस चक्रसँग सम्बन्धित देवताहरू ब्रह्मा र सरस्वती हुन्। ब्रह्माले सृष्टि र रचनात्मकताको प्रतिनिधित्व गर्छन्, जबकि सरस्वतीले ज्ञान, सङ्गीत, कला र बुद्धिको प्रतीक गर्छिन्। यी प्रतीकात्मक देवताहरूले दुई विपरीत ऊर्जाहरूको प्रतिनिधित्व गर्छन्। ब्रह्मा सृष्टिसँग सम्बन्धित छन्, जसको अर्थ यौन हो, र सरस्वती ज्ञानसँग। यदि तपाईँ ब्रह्मासँग मिल्नुभयो भने तपाईँ सरस्वती प्राप्त गर्न सक्नुहुन्न, किनकि तिनीहरू पूर्ण रूपमा विपरीत ऊर्जाहरू हुन्। याद गर्नुहोस्, तिनीहरू पति पत्नी होइनन् तर विपरीत शक्तिहरू हुन्। यौनमा लिप्त हुनाले ज्ञान प्राप्त गर्नबाट रोक्छ, जसको लागि ब्रह्माबाट विरक्ति चाहिन्छ। मणिपुर चक्र हाम्रो नाभि क्षेत्रमा अवस्थित हुन्छ। यो हाम्रो आत्मविश्वास, इच्छा शक्ति र व्यक्तिगत शक्तिको केन्द्र हो। जब यो चक्र सन्तुलित हुन्छ, हामी आत्मविश्वासी, निर्णय लिन सक्षम र ऊर्जावान महसुस गर्छौँ। यस चक्रसँग सम्बन्धित देवताहरू विष्णु र लक्ष्मी हुन्। विष्णुले जीवनको व्यवस्थापन र जीविकोपार्जनको प्रतीक गर्छन्, जबकि लक्ष्मीले समृद्धि र आरामको प्रतिनिधित्व गर्छिन्। यदि तपाईँ जीविकोपार्जनको प्रक्रियामा सङ्घर्ष गरिरहनु भएको छ भने तपाईले कहिल्यै लक्ष्मी प्राप्त गर्नुहुने छैन। धनी बन्नको लागि तपाईँ जीविका सम्बन्धी समस्याहरूबाट मुक्त हुनुपर्छ। अर्थ तपाईले साँचो समृद्धि प्राप्त गर्न भौतिक आवश्यकताहरू पार गर्नुपर्छ। हृदय चक्र, अनाहत चक्र। हृदय चक्र हाम्रो छाती क्षेत्रमा अवस्थित हुन्छ। यो प्रेम, करुणा, सद्भाव र भावनात्मक सन्तुलनको केन्द्र हो। यस चक्रसँग सम्बन्धित देवताहरू शिव र शक्ति हुन्। शिवले प्रेम र करुणाको प्रतिनिधित्व गर्छन्, जबकि शक्तिले बलको प्रतीक गर्छिन्। यी दुई विपरीत ऊर्जाहरू हुन्, विपरीत लिङ्ग होइनन्। शिवको प्रेम र करुणा निस्वार्थ भावनाको प्रतीक हो, जबकि शक्तिको शक्ति र बलले सक्रिय ऊर्जा र साहसको प्रतिनिधित्व गर्छ। मूलाधार चक्रदेखि हृदय चक्रसम्मको क्षेत्रलाई भवसागर वा भ्रमको सागर भनिन्छ। यदि तपाईँ यसलाई पार गर्न सक्नुहुन्छ भने तपाईँ स्वर्गमा पुग्नुहुन्छ। यसको अर्थ आफूलाई यौन ऊर्जा, भोक र लोभबाट मुक्त गर्नु हो। भवसागर पार गर्नु भनेको भौतिक आवश्यकता र इच्छाहरूको नियन्त्रणबाट मुक्ति हो। विशुद्ध चक्र। विशुद्ध चक्र हाम्रो घाँटी क्षेत्रमा अवस्थित हुन्छ र यसलाई सञ्चार, अभिव्यक्ति र आत्म-अभिव्यक्तिको केन्द्र मानिन्छ। यस चक्रको लागि प्रतीकात्मक देवता दुर्गा वा प्रकृति हुन्, जसलाई आठ हातले प्रतिनिधित्व गरिएको छ। यी आठ हातले पाँच तत्त्वहरूको प्रतीक गर्छन्: पृथ्वी, जल, अग्नि, वायु र आकाश, र तीन गुणहरू सत्व, शान्ति र स्थिरता, रजस, गतिविधि र गतिशीलता, र तमस, अवरोध र अज्ञानता। यी पाँच तत्व र तीन गुणहरूले भौतिक संरचना र जीवनको आधार बनाउँछन्। यहाँ हामीले बुझ्नुपर्ने अर्को कुरा के हो भने यस चक्रसम्म भौतिक नियमहरू लागू हुन्छन्। यदि हामी यसलाई स्ट्रिङ थ्योरीसँग तुलना गर्छौँ भने यो 8 आयाम हो। त्यसैले हाम्रो भौतिक नियमहरू यस बिन्दुसम्म लागू हुन्छन्। आज्ञा चक्र। आज्ञा चक्र हाम्रो भौंहरू बीचमा अवस्थित हुन्छ। यसको कुनै खास देवता छैन, तर यसलाई तेस्रो आँखाले प्रतीक गरिएको छ, जसले भित्री दृष्टि र सत्यको खोजीलाई जनाउँछ। आज्ञा चक्र हाम्रो अन्तर्ज्ञानको केन्द्र हो। जब सक्रिय हुन्छ, यसले स्पष्ट र सटीक निर्णय लिने र दूरदर्शितालाई सक्षम बनाउँछ। आज्ञा चक्रले हाम्रो मानसिक स्थिति र विचार प्रक्रियाहरूलाई गहिरो रूपमा प्रभाव पार्छ, हाम्रो जीवन मार्गलाई मार्गदर्शन गर्दछ। जब यो खुल्छ, यसले हामीलाई गहिरो डर र भ्रमहरू पार गर्न मद्दत गर्दछ, हामीलाई साहस र आत्मविश्वास प्रदान गर्दछ। सहस्रार चक्र। सहस्रार चक्र हाम्रो टाउको माथि अवस्थित हुन्छ र उच्च चेतना, निर्वाण र ब्रह्मसँगको सम्बन्ध, परम वास्तविकताको प्रतीक गर्दछ। यस चक्रलाई हजार पंखुडी भएको कमल पनि भनिन्छ, जसले व्यक्तिको सम्पूर्ण अस्तित्वलाई उज्यालो पार्ने हजार पंखुडीहरूको प्रतिनिधित्व गर्दछ। निष्कर्षमा, चक्रहरू हाम्रो शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यको लागि महत्त्वपूर्ण छन्। प्रत्येक चक्रसँग सम्बन्धित देवताहरू र ऊर्जाहरूले हाम्रो जीवनको विभिन्न आयामहरूमा सन्तुलन र समृद्धि ल्याउँछन्। प्रत्येक चक्रलाई सन्तुलन र सक्रिय गर्नाले हाम्रो भित्री जीवनलाई सशक्त र शान्त बनाउँछ, हामीलाई आत्मविश्वास, रचनात्मकता, प्रेम र आध्यात्मिक उन्नतिमा मद्दत गर्दछ। यदि तपाईले यो जानकारी उपयोगी पाउनुभयो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यो महत्त्वपूर्ण ज्ञान फैलाउन लाइक, कमेन्ट र सेयर गर्नुहोस्। धन्यवाद।